आमबाउको अगाडि बिन्दास गर्लफ्रेन्ड ल्याएर आउने अनि आमबाउसँग एकदम मुखमुख लाग्ने।
म एकदम चुलबुले चकचक गर्नुपर्ने केटी रहने के हो यो?
अब मेरो त होइन, मेरो त जोडी, मेरो क्यारेक्टर त्यस्तो छ भने जोडी कस्तो होला?
मैले अब म पलजी सम्झिन्छु, यहाँ पलजी हुनुहुन्छ किनकि मैले अहिलेसम्म काम गरेको पलजीसँग मात्र हो, अनि म एकदमै कम्फर्टेबल छु उहाँसँग काम गर्दाखेरि। अब पलजीलाई सम्झेर रोमान्स गर्नु पऱ्यो।
एक महिनामा कमसेकम 15वटा जति भिडियो गरेको रेकर्ड छ मैले एक महिनामा। तर अहिले 4 महिना भइसक्यो एउटा भिडियो पनि गरेको छैन।
मोडलिङमा पनि बढी जसो तपाईँ पलजीसँग देखिनुहुन्छ।
होइन, अचेल त धेरै ग्याप भएको छ।
त्यो चाहिँ पलजी।
पक हो क्या?
मेरो एकदमै मिल्ने साथीको गाउँ होइन, अनि एकदम सुनिरहेको दाङ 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 होइन, अनि असली पेपरै छोएर भन्नुपर्दा चाहिँ मलाई पलजी पुष्पजी दुवैसँग काम गर्दा उति।
हजुर, सबैलाई नमस्ते। आज हामी दाङ जिल्लामा चर्चित चलचित्र दाल भात तरकारीको टिमलाई पाएका छौँ र दाल भात तरकारी चलचित्रमा अभिनय गर्नुभएका चर्चित नायक नायिकाहरूसँग आज हामीले कुराकानी गर्दैछौँ। नायक हुनुहुन्छ पुष्प खड्का र नायिका आचल शर्मासँग हामीले कुराकानी गर्दैछौँ। खास गरी चलचित्र मङ्गलम, दर्पण छाया 2 चलचित्रमा आफ्नो दमदार प्रस्तुति दिइसक्नु भएको छ र अहिले दाल भात तरकारी चलचित्र वैशाख 20 गते रिलिज हुँदैछ पुष्पजीको। त्यसै गरी आचलजीको कुरा गर्नुपर्दा नाइ नभन्नुला 4बाट डेब्यु गरेर जोनी जेन्टलम्यान, शत्रु गते चलचित्र सँगसँगै अहिले दाल भात तरकारीमा उहाँले चाहिँ अभिनय प्रस्तुत गर्नुभएको छ। अब दाल भात तरकारीसँग रहेर र नेपाली चलचित्र इन्डस्ट्रीमा रहेर हामी केही कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु दुवैजनालाई। दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, thank you.
Thank you so much.
सुरुमा म दाल भात तरकारीकै कुरा गर्छु। वैशाख 20 गतेबाट रिलिज हुँदैछ, यहाँको अभिनय कस्तो छ?
मेरो त एकदमै डिफ्रेन्ट छ योपालि क्यारेक्टर। अघि मैले भनेको थिएँ जति रियल लाइफमा ज्ञानी छु त्यसको 4 गुणा नराम्रो क्यारेक्टर छ होइन। अब आमबाउको अगाडि बिन्दास गर्लफ्रेन्ड ल्याएर आउने अनि आमबाउसँग एकदम मुखमुख लाग्ने अनि त्यो अहिलेको जेनेरेसनको कुनै कुनै बिग्रेको युवाहरू त्यो केटाहरूमा देख्छ, त्यो क्यारेक्टर चाहिँ मेरो छ। त्यो अलि रिप्रेजेन्ट गर्न अलिक गाह्रो पनि भइरहेको थियो। त्यो कतिपय चिजहरू आमासँग प्याच्च बोल्ने होइन, त्यो उसमा एउटा ट्रेलरमा मैले भनेको पनि थिएँ, यो मम्मी यो आम के अरे यो मम्मीलाई बिहे गर्नुको साटो बरु खैरेनी बिहे गरेको भए भन्ने हुन्छ नि, त्यस्तो त्यस्तो खालको क्यारेक्टर छ मेरो चाहिँ।
आचलजीको कस्तो छ?
मलाई चाहिँ धेरैले म एकदम चटपटे ज्ञानी भन्नुहुन्छ होइन, बदमास पनि, तर त्यो बिगार गर्ने या नराम्रो बदमास होइन कि त्यो इनोसेन्ट बदमास हुन्छ नि, त्यस्तो छु।
हजुर।
सो फिल्ममा नि अलिअलि त्यस्तै छ, म एकदम चुलबुले चकचक गर्नुपर्ने केटी रहने के हो यो?
मेरो त होइन, मेरो त जोडी, मेरो क्यारेक्टर त्यस्तो छ भने जोडी कस्तो होला?
खास गरी चलचित्र दाल भात तरकारीको ट्रेलर हेर्दैखेरि थाहा हुन्छ कि त्यो कलाकारहरू विदेशतिर पलायन हुन खोज्ने, त्यहाँको गीतले त्यस्तै सन्देश दिइरहेछ, ट्रेलरले त्यस्तै सन्देश दिइरहेछ। खास अलिकति स्टोरीको कुरा गरौँ न। हुन्छ।
यस्तो दाल भात तरकारी भनेर अनि कतिजनाले किन राखेको यो नाम हुन्छ नि, के अरू फिल्मको टाइटल भयो हुन्थ्यो भन्ने कुरा पनि गर्नुभयो। र स्टोरी के होला कस्तो होला अब दाल भात तरकारी भनेपछि यो चाहिँ के हो भन्दाखेरि विदेशमै बसेर विदेशमा कतिजना हाम्रो इम्प्लोइमेन्टको अपर्च्युनिटीमा चाहिँ बाहिर जानुभएको छ हुन्छ नि, खाडी मुलुकमा पसिना बगाउनुहुन्छ। हामी चाहिँ स्टोरी यो मेन थिम चाहिँ यसको उद्देश्य चाहिँ हामी किन अरूको देशमा गएर आफ्नो श्रम पसिना बगाउने, बरु हाम्रै देशमा आखिर खाने त्यतै दाल भात तरकारी हो होइन, त्यहाँ गएर जति कमाएर लाखौँ अरबौँ कमाए पनि हामीले खाने दाल भात तरकारी नै हो।
हजुर।
र यहाँ आफ्नै देशमा परिश्रम मेहनत गरेर खाने पनि हामीले दाल भात तरकारी नै हो। सो हामी आफ्नै देशमा बसौँ, आफ्नै देशमा मेहनत गरौँ। हामी जस्तो अघि पनि कुरा भएको थियो, हामी बाहिर जाँदा चाहिँ भाँडा माझ्दा पनि भाँडा माझ्दा पनि हामी गर्वको कुरा गर्छौँ होइन, तर यहीँ हाम्रो भाँडा माझ्ने कुरालाई चाहिँ हामी ए काम गर्ने हो या यस्तो भनेर हामी सम्बोधन दिइरहेको हुन्छौँ कि। सो त्यो चाहिँ नगरौँ, हाम्रै देशमा श्रम गरौँ, केही हुँदैन, त्यो खालको चाहिँ एउटा मेन थिम चाहिँ त्यही नै।
म अब अलिकति पहिलाका चलचित्रलाई जोडेर कुरा गर्छु। आचलजीका धेरै इन्टरभ्यूहरू हामीले हेरेका छौँ होइन। चलचित्र ब्ल्याकको बेला आकाश श्रेष्ठसँग अभिनय गरेको बेला आचलजीले मिडियामा कुरा गर्नुभएको थियो, पलजी सम्झेर मैले आकाशजीसँग त्यो एउटा गीतमा छायाङ्कन गरेँ भन्ने कुरा गरिदिनु भएको थियो। के हुन्छ त्यस बेला अभिनय गर्दाखेरि नयाँ नयाँ जोडी बाँध्दाखेरि कस्तो अनुभव हुन्छ?
होइन, यस्तो आकाशजी दाङकै हुनुहुन्छ होइन, अनि उहाँलाई सम्झिरहेको थिएँ मैले दाङ आउँदाखेरि, आकाशजी पलजी दुवैजना।
हजुर।
तर के हुन्छ भने आकाश र म चाहिँ कम्फर्टेबलै थिएन कि उहाँ चाहिँ कस्तो नेचरको हुनुहुन्छ भने एउटा कलाकारमा चाहिँ कस्तो हुनुपर्छ नि, जस्तो आज मैले तपाईँहरूलाई भेटेँ होइन, अब तपाईँसँगै म बोल्नै नखोज्ने, तपाईँले सोधेको प्रश्नलाई इग्नोर गरेर म लाजले उता फर्केँ भने त त्यो त अप्ठ्यारो भएन।
ए
अब मैले कुन कुरामा लजाउने, कुन कुरामा खुल्ने, कुन कुरामा नखुल्ने, यो आर्टिस्टलाई चाहिँ, एउटा व्यक्तिलाई, आँचललाई थाहा होस् नहोस् तर एउटा आर्टिस्टलाई चाहिँ थाहा हुनुपर्छ क्यामेरा अगाडि भइसकेपछि, त्यो चाहिँ मलाई लाग्छ होइन।
हजुर।
अनि उहाँ चाहिँ बोल्दैन, अब फर्स्ट डे सुटिङ छ गीतको, पेयर हुनुहुन्छ पुरा, अब क्लोज क्लोज जानुपर्ने हुन्छ। अब मलाई एक त आफैमा म एकदम अलिअलि लजाउँछु म होइन, अब किनभने अब यस्तो सिन्सहरू गर्दाखेरि लाज पनि लाग्छ, अलिकति अड हुन्छ, अब अक्वर्ड फिलिङ हुन्छ। त्यो माथि को एक्टर न हाँस्ने न बोल्ने, उहाँको स्वर पनि मैले सुनेको छैन त्यो दिनसम्म मुस्ताङमा। अनि मलाई यति अप्ठ्यारो भयो, अब के गर्ने त, कसरी चाहिँ अब। अनि मैले काम गर्ने, मैले उहाँलाई भनेँ तपाईँको के छ प्रब्लम, तपाईँ बोल्नु पनि हुन्न, अब एक मसँग बोलेर कम्फर्टेबल भइसकेपछि काम गर्न सहज हुन्छ भन्दाखेरि चाहिँ मैले अब म पलजी सम्झिन्छु, यहाँ पलजी हुनुहुन्छ किनकि मैले अहिलेसम्म काम गरेको पलजीसँग मात्र हो, अनि म एकदमै कम्फर्टेबल छु उहाँसँग काम गर्दाखेरि। अब पलजीलाई सम्झेर रोमान्स गर्नु पऱ्यो भनेर मैले उहाँलाई आकाश चाहिँ नभनेर पलजी सम्झेर चाहिँ रोमान्स गरेको चाहिँ अब
अब यो दाल भात तरकारीमा पुष्पजीसँग छायाङ्कन गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
कसलाई सम्झ्यो मलाई? म
मैले पुष्पजीलाई नै हो, त्यही त थाहा हुन्छ। जस्तो मैले इन्टरभ्युजहरूमा नि अनि आजकल कमेन्ट आइरहेको हुन्छ कि पहिला पलजीको पालामा सबै दर्शकले रुचाइदिनु भयो, पलजीसँग कस्तो सुहाएको, इन्टरभ्यू पनि त्यत्तिकै पोजिटिभ होइन, पलजीले मलाई समर्थन गर्ने, म पलजीलाई समर्थन गर्ने, एउटा छुट्टै रमाइलो हुन्थ्यो हाम्रो इन्टरभ्यू होइन, रमाइलो हुन्थ्यो, त्यहाँ दर्शकले केही पोजिटिभ फिडब्याक लिए होइन।
हजुर।
अनि जब मैले आकाशसँग काम गरेँ, मैले एकदम गाली खाएँ इन्टरभ्यूमा, किन यस्तो कम्फर्टेबल नाइ तपाईँहरू, एउटाले अर्को नराम्रो भन्नुहुन्छ, एउटै फ्रेममा छौँ हामी, एकअर्काको पोइन्ट निकालेर नराम्रो भन्दै हुन्छौँ कि। सो त्यो देखिँदो रहेछ कि मनमा लागेको कुराहरू, या यत्रो दिनमा बसोबास गरेपछि, यत्रो दिन सँगै बिताइसकेपछि चाहिँ एकअर्काको बारेमा के सोचिन्छ, कस्तो भावना, कस्तो नकारात्मक सोचिन्छ कि सकारात्मक सोचिन्छ, त्यो चाहिँ देखिँदो रहेछ कि इन्टरभ्युजहरूमा। र अहिले पनि दर्शकहरूले भन्नुहुन्छ पलजी पछि त आकाशजी पुष्पजीसँग एकदमै सुहाए है, अब यो सेकेन्ड गुड केमिस्ट्री हुँदैछ भन्नुहुन्छ।
पुष्पजी
भने चाहिँ त्यो एक किसिमले थाहा भइसक्यो कि हामी कस्तो माहौलमा रमाइलो गऱ्यौँ, काम गऱ्यौँ, त्यो एकदमै सहज भयो उहाँसँग नि।
सहज भयो। म पुष्पजीलाई सोध्न चाहन्छु कि मङ्गलम चलचित्रमा अभिनय गर्नुभयो, मङ्गलम चलचित्रले दर्शकको केही हदसम्म मन जित्यो, त्यसपछि दर्पण छाया 2 पनि गर्नुभयो, त्यसले पनि केही हदसम्म मन जित्यो। टोटल्ली भन्नुपर्दा पुष्प खड्का अझै पनि पूर्ण रूपमा इन्डस्ट्रीमा भिज्न सकेको छैन, अझै पनि त्यो लेभलसम्म जति पुग्न पर्ने हो त्यति पुग्न सकेको छैन। त्यो क्रेज अब दाल भात तरकारी ल्याउँछ कि भन्ने खालको अनुमान पनि छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
पख्नु धेरै फिल्म गरेकै छन्, भर्खर त दुईवटा भयो। दर्पण छाया मेरो फर्स्ट डेब्यू मुभी थियो एज अ लिड एक्टर। त्यसमा मैले धेरै चिजहरू सिक्ने मौका पाएँ। अब कुनै फिल्महरू चल्दिँदैन होइन, सोचेको जस्तो हुँदैन, किनभने एउटा डेब्यू ब्रान्ड मेरो एकदमै ठुलो थियो दर्पण छाया 2 आफैमा एउटा ब्यानर, त्यसमाथि तुलसी घिमिरे भेटरन डिरेक्टर होइन, तर सोचेको जस्तो भएन। अलिकता चल्यो भन्नुभयो, त्यति पनि चलेको थिएन दर्पण छाया, चल्दै चलेन। कतिपय ठाउँमा त फिल्म रिलिज भइसक्यो 2 महिनापछि फेसबुकमा मेसेज आउँछ, तपाईँको दर्पण छाया 2 कहिले रिलिज हुँदैछ भनेर मेसेज आउँथ्यो क्या त्यो टाइम 2 महिनापछि।
हजुर, रिलिज भइसक्यो।
त्यो फिल्मले चाहिँ खासै ऊ चाहिँ गरेन, तर मलाई मेरो प्रोफाइलमा चाहिँ खासै असर गर्न सकेन, किनभने कलाकारलाई त्यति घाटा हुँदैन, केही हद घाटा हुन्छ होइन, तर करियरमा घाटा हुँदैन, किनभने चान्स हुन्छ आफूलाई प्रुभ गर्नलाई। अनि त्यो मैले मङ्गलममा क्यारेक्टर पाएँ।
हजुर,
अनि त्यसपछि 2, अनि यो दाल भात तरकारी, अनि त्यसपछि मेरो अर्को चलचित्र मारुनी अहिले जुन चाहिँ सुटिङ चलिरहेको छ। अनि यहाँसम्म हुन्छ कि बिस्तारै हेरौँ।
त्यही त यहाँसम्म आइपुग्दाखेरि आजभोलि नेपाली इन्डस्ट्रीमा कस्तो देखियो भनेपछि 2वटा 3वटा चलचित्र खेलेको छ होइन, 20 लाख 40 लाख 50 लाखको डिमान्ड कलाकारले गर्ने कुरा मार्केटमा एकदम व्यापक मात्रामा हुन्छ। पुष्पजीको पनि अस्ति भर्खरै मार्केटमा आयो कि 20 लाख रुपियाँ लिएर पारिश्रमिक लिएर
30 भने
30 30।
30 लाख रुपियाँ लिएर मिडियामा त्यो खालको तपाईँले इन्टरभ्यू दिनुभयो। यसलाई चाहिँ अब पुष्पजीले हेर्दाखेरि नेपाली इन्डस्ट्रीको भविष्य कहाँ छ, नेपाली इन्डस्ट्री कतिको चलेको छ, पुष्पजीले चाहिँ 30 लाख डिमान्ड गर्दाखेरि चाहिँ कतिको जायज थियो, कसरी तपाईँले यसलाई लिनुहुन्छ?
धेरै अपडेटेड हुनुहुँदो रहेछ होइन।
तर हामी यत्रो ठाउँबाट यहाँ दाङ आइपुग्दा चाहिँ तपाईँले गरेको प्रश्नहरू र तपाईँ चाहिँ कतिको अप टु डेट हुनुहुन्छ मिडिया, मतलब हुन्छ नि हामीसँग हाम्रो काम लिएर भन्ने चाहिँ यो चाहिँ हामीलाई एकदम खुसी लागेको छ।
कस्तो छ भने एउटा यो फिल्म इन्डस्ट्री कहीँ पनि नेपाल अथवा बलिउड भयो अथवा हलिउड भयो, कलाकारको पारिश्रमिक अनि डिरेक्टरको पारिश्रमिक र फिल्मको यति बजेट भनेर कहीँ पनि तोकेको हुँदैन, किनभने यो मुख पछि नै फरक हुन्छ।
हो, एग्रिमेन्टको कुरा।
एग्रिमेन्टको कुरा चाहिँ दुईजना बिचको डिलिङमा डिपेन्ड हुन्छ, त्यो हुन्छ। अनि त्यसमाथि कस्तो थियो भने त्यो भएर पारिश्रमिक यहाँ जति पनि भन्न पाउँछ, कुनै क्राइटेरिया छैन, त्यो एउटा भयो ठुलो कमजोरी होइन। त्यसको फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ हामीलाई। अनि त्यो हिसाबमा मैले 30 लाख भन्नुको कारण चाहिँ कस्तो थियो भने त्यो फिल्मको कम्तीमा पनि एक वर्ष जति चाहिँ टाइम लाग्नेवाला थियो, किनभने बिचमा मैले अरू मुभी गर्नु पाउँदैन थिएँ, त्यसको क्यारेक्टर एकदमै डिफ्रेन्ट थियो होइन। त्यो हिसाबले चाहिँ क्यालकुलेट गरेर चाहिँ मैले 30 लाख भनेको थिएँ।
यो अब ग्याप गर्ने कुरा हुन्छ नि चलचित्रमा, जस्तो एक वर्षसम्म अब पुष्पजीले फिल्म नखेल्ने, एक वर्षपछि पुष्पजीले फिल्म खेलेपछि दर्शकको क्रेज बढ्छ त्यो भन्ने कुरा छ। जस्तो अनमोल केसीलाई हेर्दाखेरि क्याप्टेन चलचित्र रिलिज भयो, फेरि एक महिना पछाडि एमए रोज हजुर 3 रिलिज भयो, दुईवटै चलचित्र ओपनिङ चाहिँ बम्पर हान्यो होइन, त्यसले केही फरक पार्छ र ग्यापिङले?
केही हदसम्म फरक चाहिँ पार्छ, किनभने अलि 6-6 महिनाको ग्यापमा अलि ठिक हुन्छ, तर त्यही अनुसार नै त्यो फिल्मको सेड्युल थियो होला, तर डिस्ट्रिब्युटरहरूले गर्दा र मेकरहरूले गर्दा रिलिज डेट चाहिँ नजिक नजिक हुन पुग्यो।
हजुर, अब दुवैजनालाई मैले प्रश्न गरेँ कि फिल्म ग्याप गर्ने, रेट चाहिँ हाई गराउने, अनि दर्शकमा हलसम्म आउँदाखेरि एक वर्ष पछाडि दर्शकको मन जित्न सकिन्छ कि भनेर त्यसरी आउने, तर डे टु डे मोडलिङ गरिराख्ने, यसलाई कसरी लिनुहुन्छ? मनी माइन्डेड भएर मोडलिङ गरिराख्नु भएको छ कि मोडलिङबाट पनि दर्शकको नजिक त तपाईँ प्रत्येक दिन टिभीमा आइराख्नु भएको छ, युट्युबमा आइराख्नु भएको छ, तपाईँको गीत रिलिज भएको छ, दुवैजना मोडलिङको क्षेत्रमा पनि हुनुहुन्छ, यसले फरक पार्दैन नेपाली चलचित्र उद्योगमा?
यसमा सबैको आफ्नो थ्योरी छ, किनभने धेरै दर्शकहरूले पनि र मेकरहरूले भन्नुहुन्छ भिडियोमा देखिराख्यो भने फिल्म हलसम्म चाहिँ आउन इजी एक्सेस धेरै बन्नु हुँदैन। हामीले म्युजिक भिडियोमा त्यत्रो युट्युब च्यानलमा र टिभीमा देखिरहेका छौँ भने पैसा तिरेर फिल्म हलमा किन आउने भन्ने त्यो कुरा पनि आउँछ।
हजुर,
र कतिपय मान्छेहरू चाहिँ तपाईँको पर्फर्मेन्स देख्न मिल्छ, अपडेटेड के के काम गरिराख्नु भएको छ त्यो देख्न मिल्छ, गरिराख्नुहोस् न भन्ने त्यो टाइपको पनि आउँछ। तर यसमा फिल्ममा काम गर्दाखेरि भिडियोहरू आफै कम हुँदै चाहिँ जान्छ, किनभने फिल्म गर्नुभन्दा अगाडि म एक महिनामा कमसेकम 15वटा जति भिडियो गरेको रेकर्ड छ मैले एक महिनामा, तर अहिले 4 महिना भइसक्यो एउटा भिडियो पनि गरेको छैन, किनभने टाइम पनि छैन।
हजुर। आचलजीलाई पनि मैले त्यही क्वेसन गर्न चाहेँ। अस्ति भर्खर घरबार गीत रिलिज भएको छ, त्यो गीत पनि युट्युबमा अत्यन्तै धेरै हेरिएको छ, पलजीसँगै भएको छ, अत्यन्तै राम्रो पनि छ, अब चलचित्र पनि आउँदैछ होइन।
Thank you दाइ।
मोडलिङमा पनि बढी जसो तपाईँ पलजीसँग देखिनुहुन्छ।
होइन, अचेल त धेरै ग्याप भएको छ। अचेल म ब्याक टु ब्याक नयाँ नयाँसँग काम गरिरहेको छु। नयाँ एज इन डान्सर्सहरू जो चाहिँ होइन डान्सिङमा इस्टाब्लिस हुनुभएको छ, जो चाहिँ डान्सर्समा इस्टाब्लिस हुनुभएको छ, उहाँसँग धेरै छ। योपालि चाहिँ पलिसँग अलिकति कम छ यो वर्ष
यता कता सुन्ने गरिन्छ आचलजी, खास गरी आचल शर्मालाई कुनै म्युजिक भिडियो अफर आयो भने पल शाह रोज्नुहुन्छ, पल शाहलाई कुनै म्युजिक भिडियो आयो भने को एक्टरको रूपमा आचल शर्मालाई पलजीले रोज्नुहुन्छ।
होइन। ओके, म पहिला चाहिँ हजुरको पहिलाको प्रश्नलाई म उ गर्छु होइन, किनभने म चाहिँ यहाँ म कसरी आएको भने मैले त अडिसन दिएर म चाहिँ एकदम लकी पनि भन्छु आफूले आफूलाई र एकदम भाग्यमानी पनि हो म। किन भन्दाखेरि मैले सुरुमै अब भनौँ पहिला चाहिँ स्ट्रगल भएन कि मेरो लाइफमा चाहिँ, जस्तो म अडिसन दिएँ, अडिसनबाट सेलेक्ट भएँ, त्यसपछि स्ट्रगल सुरु भयो।
हजुर।
अब क्यामरामा कसरी राम्रो देख्ने त, अडियन्सले मन पराउने हो कि नमन पराउने, त्यहाँबाट चाहिँ सुरु भयो। तर मोडलिङबाट आएको त होइन म। मुभी खेलिसकेपछि मलाई त केही आइडिया थिएन अब यो विषयमा होइन, इन्डस्ट्रीको विषयमा, म्युजिक भिडियो के हो। मलाई इभन म अनेस्टली भन्नुपर्दा म्युजिक भिडियो नेपालमा हुन्छ नि थाहा थिएन, पल्साजी म्युजिक भिडियोमा काम गर्नुहुन्छ पनि थाहा थिएन मलाई, कोही केही थाहा थिएन होइन। मलाई एकदम पर्टिकुलर मान्छेहरू मात्रै चिन्थेँ म नेपाली इन्डस्ट्रीबाट, सायद नेपाली फिल्म्स पनि त्यति हेर्दिनँ थिएँ होइन, टु बी भेरी अनेस्ट। लुट हो फर्स्ट फिल्म हेरेको, अनि त्यो केही पनि थाहा थिएन गर्न हुने हो कि नहुने हो कि, फिल्म गर्नेले यो गर्दैन, त्यो केही थाहा थिएन। तर मैले के सोचेको थिएँ भन्दाखेरि म यहाँ आएको एक्टिङ गर्न हो होइन, एक्ट्रेस बन्छु, के गर्ने त एक्टिङ, मेरो जब भनेको एक्टिङ। जस्तो हजुर पत्रकारिता गर्नुहुन्छ, आँचलको चाहिँ इन्टरभ्यू लिन्न, पुष्पको चाहिँ लिन्छु, पलको चाहिँ लिन्न, फलानुको चाहिँ लिन्छु, त्यो त हुँदैन। सबैको लिनुहुन्छ कलाकार, चाहे तपाईँलाई पर्सनली मन परोस् नमन परोस् लिनुहुन्छ, किन त्यो हाम्रो जब हो होइन त।
नपरोस्।
म चाहिँ यसलाई के सोच्छु भने मैले म्युजिक भिडियो गरेँ नि, मैले दर्शकलाई देखाउने भने मेरो एक्टिङ, म आफूलाई निखारिरहेको हुन्छु त्यो टाइममा होइन। नाइना भल्ल गरेँ मैले गाली खाएँ कि ए केही आउँदैन रहेछ, कसरी आओस्? एउटा व्यक्तिलाई क्यामेरा अगाडि ठ्याक्क लिएर आएर एक्टिङ गर भनेर लाइयो होइन, आउँदैन थियो। म्युजिक भिडियो खेलेपछि आइडिया भयो, क्यामेरा एङ्गल, टेक्निकल, एभ्रिडे नयाँ नयाँ मान्छेसँग भेटेँ होइन, त्यसले चाहिँ हामीलाई ग्रुम गर्छ जस्तो लाग्छ एज एन एक्टर।
हजुर
त्यही भएर अहिले मलाई कस्तो भन्नुहुन्छ, आजकल चाहिँ तपाईँ त एभ्रिडे कस्तो राम्रो राम्रो एक्टिङ गर्नुहुन्छ, अझ तपाईँ कति निखारेर आउनु भएको छ, जस्ट because मैले म्युजिक भिडियो गर्न थालेँ होइन। सो त्यो कुराले मलाई के लाग्छ भन्दाखेरि कसैको आफ्नो हुन्छ, म म्युजिक भिडियो गर्दिनँ पनि भन्नुहुन्छ एक्टर्सहरूले, त्यो ठिक छ। तर मलाई चाहिँ के लाग्छ भने I'm doing my job, मैले चाहिँ आफ्नो कलाकारिता देखाइरहेको छु।
हजुर।
अनि अर्को जहाँसम्म आयो पल्जीले गरेँ मैले, अनि त्यो चाहिँ अलिकति मलाई दुख्छ पनि, अब मन दुख्छ पनि उहाँलाई र मलाई, म पल्जीसँग कुरा भइरहेको हुन्छ। यो धेरैले यस्तो कुराहरू फैलाएको भएर चाहिँ जनमानसमा यस्तो कुराहरू एकदम नेगेटिभली पर्छ होइन। अब जस्तो मलाई म्युजिक भिडियोको लागि फोन आउँदा नि भन्नुहुन्छ यसमा अर्कै हिरो छ, हुन्छ कि हुँदैन? म त मलाई पल्जीसँग हो, तर म के भन्छु, मेरो प्रायोरिटी चाहिँ के हो भने कलाकार चाहिँ राम्रो हुनु पर्यो। अब जस्तो नयाँसँग काम गरे पनि हो, एकदमै अप्ठ्यारो हुँदो रहेछ, पल्जी हुनैपर्छ भन्छन्। अहिलेको मेरो जति पिच रोडमा पल्जी हुनुहुन्न थियो, मैले सुशान्त खतसँग गरेँ, पिरतीको रङ्गमा उहाँसँग भयो मेरो म्युजिक भिडियो पनि। अहिलेको 10-15वटा ब्याक टु ब्याक त मेरो डान्सर्सहरूसँगै छ, यो पल्जी हुनुहुन्न होइन। अब कथाले माग्यो, डिरेक्टरले अप्रोच गर्यो भने मात्र हो, तर यसलाई अन्यथा रूपमा अब घुमाइयो चढायो, त्यसलाई चाहिँ अब के
तपाईँले आफै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि एकपटक पलजीलाई चाहिँ मैले सोध्छु यस्तो खालको अफर आयो भने।
त्यो चाहिँ होइन, मैले त्यो त भनेँ नि, जस्तो मैले अफर आछ पल्जी मलाई चाहिँ, जस्तो पुष्प दाईसँग मेरो पुष्पजीसँग मलाई एउटा अफर आछ, पल्जी म गरौँ कि नगरौँ, यस्तो यस्तो गीत छ, किनकि मेरो गार्जियन कोही थिएन कि इन्डस्ट्रीमा।
हजुर
मलाई मैले भनेँ नि इन्डस्ट्रीमा को डिरेक्ट जस्तो यहाँ भनिन्छ नि, कतिपयले कति स्ट्रगल गर्नुपर्छ भने नि, जुन मैले गर्न परेन, किनभने मलाई कोही एउटा इन्डस्ट्रीलाई चिनेको मान्छे चाहिँ मैले मेरो साथी बनाएको थिएँ कि होइन, त्यही भएर चाहिँ मलाई त्यस्तो प्रब्लम परेन।
हजुर
तर यहाँ कतिलाई कुनै मुभीमा फसिरहेको हुन्छ, राम्रो ब्यानर भनेर गरे हुन्छ, बिचमा मुभी प्रड्युसर भागिदिनुहुन्छ, मुभी समाप्त हुन्छ होइन।
हजुर
यहाँ धेरै फिल्म अहिले नै छ होइन त्यस्तो फिल्मसहरू। सो त्योबाट चाहिँ म फस्नबाट बचेँ कि। अनि म्युजिक भिडियो नि कुन गर्ने त, कुनै डिरेक्टर के हो थाहा छैन, डिरेक्टर के हो कस्तो थाहा छैन, अब राम्रो हो कि नराम्रो थाहा छैन।
हजुर
सो त्यसले गर्दा चाहिँ म बचेको हो भन्न चाहन्छु।
हजुर।
आउनु,
ढोका लगाइदिनु ल। अब आचलजीलाई पनि ल एकैछिन है, अब एउटा इम्पोर्टेन्ट छ।
अन्तिम अन्तिममा जाउँ। सोधिहालौँ, फेरि इम्पोर्टेन्ट हो भने सोधिहालौँ।
आचलजीलाई नै मैले प्रश्न गर्न चाहेँ, सुन्दर हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ, तर पनि बेला बेला मिडियामा विवादमा आइराख्नुहुन्छ,
तपाईँ एकदम निकै अप टु डेट हुनुहुँदो रहेछ, ल खुसी लाग्यो।
यो चाहिँ के कारणले हो?
मैले भने नि म अलि चटपटे चुलबुले छु, म अलि चटपट म चाहिँ कस्तो म कस्तो नेचरको छु भने यस्तो अब यस्तो व्यक्तिहरू अलि एकदम स्ट्रेट फरवर्ड नै हुन्छ।
चित्त बुझ्दैन।
म एकदम स्ट्रेट फरवर्ड छु कि सिधै कुरा राखिदिइहाल्ने, नहिचकिचाउने, त्यो कारणले नै होला म अलिकति विवादमा परिरहेको हुन्छु।
हजुर।
तर त्यसले मलाई पोजिटिभै इम्प्याक्ट गरेको छ। जस्तो कसैलाई हुन्छ नि, जस्तो मलाई चाहिँ अलिकति चित्त नबुझेपछि म त्यो मनमा राखेर गुम्साएर हुन्छ नि त्यसरी बस्न सक्दिनँ कि। म चाहिँ अब कसैलाई अन्याय भइरहेछ, मलाई होइन कि अरूको व्यक्तिलाई अन्याय भइरहेछ भने कति सहकर्मीहरू बोलिदिनुहुन्न, जस्तो मलाई एकदमै कसैले पेलिरहनु भएको छ होइन, चाहे त्यो जोसुकै होस्, कोही पनि मेरो वरिपरिको सहकर्मी कहिले बोलेको मलाई थाहा छैन, तर म कसैलाई नराम्रो हुँदा म बरु आफू नराम्रो भएर नि बोलिदिन्छु कि। त्यो चाहिँ मेरो अब सायद नराम्रो हो कि राम्रो बानी त थाहा भएन, तर यही पक्षले गर्दा मैले धेरै गाली खाइरहन्छु र छुच्ची नै भन्नुहुन्छ मलाई, तर म अलिअलि छु पनि, त्यो केही मलाई।
पुष्पजीलाई सोधेँ, प्रतिस्पर्धा कस्तो छ नेपाली इन्डस्ट्रीमा, प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ होइन? पुष्पजी अब आइराख्नु भएको छ इन्डस्ट्रीमा, माथि माथि चढ्ने क्रम छ, कलाकारहरू जन्मने क्रम पनि उत्तिकै छ होइन? पुष्पजीले इन्डस्ट्रीमा योगदान पुर्याएको 10-15 वर्ष नै पुग्यो होला होइन, तर पनि 4 वर्ष पुग्यो।
4 वर्ष,
पहिलादेखि लागिराख्नु भएको थियो कि थिएन?
4 वर्ष नै, 4-5 वर्ष अब हुँदैछ।
4 वर्ष निरन्तर लाग्नु भएको छ। गएको वर्ष मात्र इन्डस्ट्रीमा आएका कलाकारहरू पनि हाई लेभलमै देखिरहेछन् होइन? यसलाई चाहिँ प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ? अर्को कुरा, पुष्पजीले इन्डस्ट्रीको लागि पुर्याउने योगदान के हो? यदि प्रतिस्पर्धा गर्न सकिएन, फिल्म चाहिँ चलेन, back to back film flop भयो भने पुष्प खड्का इन्डस्ट्रीमा रहिरहन सक्छ कि फेरि ब्याक हट्ने स्थिति आउँछ, मोडलिङकै क्षेत्रमा जाने हुन्छ?
प्रतिस्पर्धा होइन, कस्तो हुन्छ भने प्रतिस्पर्धा मान्छेहरूले एकदमै कतिपय कलाकारहरूले अनि मेकरहरूले भन्नुहुन्छ यो प्रतिस्पर्धा होइन, हामी आफ्नो काम गर्ने हो भनेर पनि भनेको वर्डहरू हुन्छ। तर म भन्छु प्रतिस्पर्धा चाहिँ हुन्छ, किनभने जस्तै हिजोको कलाकारहरू आज फिल्टर भए, आजको कलाकारहरू भोलि फिल्टर हुँदै जान्छ। त्यो के कारण? त्यो प्रतिस्पर्धाकै कारणले हो। किनभने जसको जति बेला चाम हुन्छ त्यो चाम नै क्यास गर्ने हो त्यो मान्छेले होइन। जतिखेर विन गरेको छ त्यो टाइममा मात्रै लिड गर्ने हो त्यो मान्छेले, अनि त्यही चिजको चाहिँ फाइदा उठाउने हो कलाकारले पनि मेकरले पनि।
हजुर।
हिजो कुनै एउटा ब्यानरले फिल्म बनायो भने भयङ्करै चल्थ्यो, 51 दिन बनाएको ब्यानरहरू, सयौँ दिन बनाएको ब्यानरहरू अहिले ठप्प भएर बसेका छन्, नयाँ ब्यानरहरूले अहिले हानिरहेछन् मार्केट होइन। त्यो पनि एउटा प्रतिस्पर्धा र कलाकारहरूमा पनि प्रतिस्पर्धा चाहिँ हुन्छ। किनभने हाम्रो अवार्डहरू हेर्नुहोस्, अब प्रतिस्पर्धा नभएको भए अवार्डहरू किन अर्गनाइज हुन्छ? नोमिनेसनमा 5वटा पारेर फलानुले अवार्ड जित्यो अनि फलानुले यो गर्यो भन्दाखेरि त्यो हुन्छ, प्रतिस्पर्धा चाहिँ हुन्छ। यसमा चाहिँ हामीले आफूलाई अपडेट गराएर दर्शकहरूमा चाहिँ कसरी दर्शकहरूको मनमा ठाउँ बनाउने अनि आफ्नो पर्फर्मेन्समा भेराइटी कसरी दिने होइन, एउटा भर्सटाइल एक्टर बन्नुपर्छ अनि दर्शकहरूलाई चाहिँ होल्ड कसरी गराउने 2.5 महिना 2.5 घन्टासम्म, त्यो चिजमा चाहिँ हाम्रो एकदमै रिसर्च चाहिँ हुन्छ। प्रतिस्पर्धा हो नै मान्छु म। अनि अर्को कुरा, अर्को के भन्नुभएको थियो त्यसपछिको
यदि film back to back flop
त्यसपछि टिक्ने कि
भएन भने
भइराख्ने हो।
नटिक्ने?
होइन, हो त्यस कारणले चाहिँ मैले दर्शकहरूसँग चाहिँ जस्तै मैले गरेको दर्पण छाया एकदमै डिफ्रेन्ट क्यारेक्टर थियो, मङ्गलम चाहिँ अझ सोचेको भन्दा पनि डिफ्रेन्ट क्यारेक्टर थियो, एउटा एबनर्मल क्यारेक्टर। त्यही भएर दाल भात तरकारी भने मैले यसमा पनि एकदम फरक छ क्यारेक्टर।
हजुर
अनि यसपछि मारुनीको क्यारेक्टर जुन छ त्यो पनि एकदमै डिफ्रेन्ट छ।
हजुर।
हो यो चिजले गर्दा चाहिँ दर्शकहरूलाई चाहिँ एउटा आफ्नो भर्सटालिटी देखाउन सक्यो र उहाँहरूको मन जित्न सक्यो भने चाहिँ म टिक्छु भन्ने चाहिँ मलाई हुन्छ।
आशा कतिको छ दाल भात तरकारीले पुष्प खड्काको भविष्य कहाँ लैजान्छ? 30 लाखदेखि अझ बढाउँछ कि रिलिज हुनु पूर्व नै 30 लाख भइसकेको छ?
अनि जस्तै यो फिल्म भनेको एउटा हाम्रो बिग ब्यानर, नेपालको वान अफ the top ब्यानरबाट आएको मुभी हो। त्यसमाथि म संसारको प्रोडक्सन हो। अनि किरण दाईहरू उहाँहरूको शत्रु गतेमा प्रुभ गरेर देखाइसक्नु भएको छ। प्रुभ त धेरै अगाडि देखाइसक्नु भएको थियो, तर अहिलेको जेनेरेसनलाई पनि प्रुभ गरेर देखाउनु भयो कि शत्रु गते मुभी चल्यो। अनि यसैमा हाम्रो फ्यामिली ड्रामा छ, यसमा कमेडी छ, रोमान्स छ र एउटा एकदमै राम्रो म्यासेज छ होइन, जुन चाहिँ फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। हाम्रो नेपाली समाजकै नेपाली परिवार बिचकै हाम्रो कल्चरल जुन चिज उठाएको छ त्यो चिजले एकदमै क्यास गर्छ। त्यसमा मैले एउटा अहिलेको जेनेरेसनको केटाहरू कस्तो हुन्छ त्यो क्यारेक्टर निभाएको छु, जुन क्यारेक्टर चाहिँ एकदम आमबाउको, मैले अघि भने नि आमबाउको मुखमुख लाग्ने अनि आमबाउको अगाडि गर्लफ्रेन्ड ल्याएर राति घर आफ्नो रुममा बसिदिने, अहिलेको जुन चाहिँ केटाहरूमा त्यो देखिन्छ, त्यो क्यारेक्टरले गर्दा चाहिँ मेरो क्यारेक्टर पनि नोटिस हुन्छ र फिल्मले पनि राम्रो ठाउँ लिन्छ दर्शकहरूमा जस्तो चाहिँ लागेको छ।
आचल जिल्ला एकदमै हार्ड क्वेसन सोधेँ मैले होइन। दाङ जिल्ला भनेको पलजीको गृह जिल्ला हो।
हजुर,
दाङ जिल्लामा बसेर दाल भात तरकारीको प्रमोसनको लागि आउनु भएको छ। एउटा क्वेसन चाहिँ पलजीलाई कतिको मिस गरिराख्नु भएको छ यहाँ आउँदाखेरि? नेक्स्ट क्वेसन, पल शाह र पुष्प खड्कामा एकजनालाई रोज्नु पर्दा तपाईँले अब कसलाई रोज्नुहुन्छ? दाङ जिल्लामा हुनुहुन्छ तपाईँ।
पहिलो
होइन, अनि त्यसपछिको दाङ जिल्लामा हुनुहुन्छ तपाईँ भन्नुको कारण
त्यो चाहिँ पलजी।
पख हो क्या?
अनि मैले सधैँ चाहिँ भन्ने गर्छु, दाङ चाहिँ मेरो लागि एकदम त्यो हुन्छ नि अर्कै, किनभने मैले भने नि मेरो एकदमै मिल्ने साथीको गाउँ होइन, अनि एकदम सुनिरहेको दाङ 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 होइन, अनि दाङमा चाहिँ मलाई आउने पहिल्यैदेखि इच्छा।
हजुर
अनि पल्जी जब प्रोग्रामको लागि दाङ आउनुहुन्थ्यो भन्नुहुन्थ्यो कि फोन गरेर आचल यहाँ सबले खै त आँप जोडी खै त आँप जोडी भनिरहनु भएको छ भनेर। सो त्यसले गर्दा नि मलाई यहाँ आएर दर्शकहरूसँग भेट्ने चाहिँ एकदमै इच्छा थियो। सो एकदमै खुसी लागिरहेको छ। र हामीले दाङ जिल्ला छिर्ने बित्तिकै यो त पल्जीको गाउँ हो नि आमा, अब मैले अर्कै सोचेको थिएँ दाङ अर्कै रहेछ होइन, भित्र छिर्दाखेरि अनि म एकदम खुसी पनि भएँ अनि एक्साइटेड पनि भएँ पल्जीको गाउँ भनेर। तर मैले अनेस्टली पेपरै छोएर भन्नुपर्दा चाहिँ मलाई पलजी पुष्पजी दुवैसँग काम गर्दा उति नै, किनभने सर्वप्रथम त उहाँहरू दुवैजना राम्रो कलाकार, अनि मेन चाहिने चाहिँ दुवैजना राम्रो व्यक्ति होइन, पर्सनली राम्रो व्यक्ति, त्यो भएर दुवैजना दुवै मन पऱ्यो क्या।
हजुर।
त्यही भएर त्यो छँदैछ त्यो मिल्नै मिल्दैन त्यो भनेको त।
एकजनालाई अब कसलाई छान्ने? दाङ जिल्लामा हुनुहुन्छ तपाईँ भने काम भएन।
त्यो पनि काम लागेन।
त्यही भएर दुवैजना एकदमै राम्रो मान्छे, फेरि मेरो एकदमै मिल्ने साथी हो दुवैजना नै।
हजुर।
सो त्यही भएर चाहिँ
हामी फिल्म गर्नुभन्दा अगाडिदेखि नै मिल्थ्यौँ
त्यो भएर फेरि उहाँलाई चाहिँ मैले पल्जीको साथी भनेर चिनेको, फेरि गेट टुगेदरहरू बेला चिनेको।
पहिलेदेखि।
सो हामी अवार्डमा चिनेको है, खासमा अवार्डमा चिनेको। त्यही भएर हामी त्यो तिनैजना मिल्ने साथी भएर त्यो रोज नै सकिँदैन।